इजरायलबाट एक युवकले लालबाबु पण्डित जनसङ्ख्या तथा वातावरण मन्त्री बनेपछि यस्तो पत्र लेखेका छन्। माननीय मन्त्री लालबाबुज्यू, सर्वप्रथम त जनसङ्ख्या तथा वातावरणीय मन्त्री बन्नु भएकोमा ढिलै भए पनि यहाँलाई बधाई। सांसद निर्वाचित भइसकेपछि तपाईले मौका पाएमा गृह, अर्थ, शिक्षा जस्ता महत्त्वपूर्ण भनिने मन्त्रालय सम्हाल्ने इच्छा व्यक्त गर्नुभएको तपाईलाई धेरैले गृहमन्त्री, अर्थमन्त्रीको रूपमा हेर्न चाहेका, तर तपाई कसैले पनि नसोचेको जनसङ्ख्या तथा वातावरण मन्त्री भएपछि धेरैले तपाईलाई दिएको मन्त्रालयप्रति असन्तुष्टि जनाएका छन्। केहीले तपाईलाई काम नलाग्ने मन्त्रालयमा लगेर थन्काइदियो भन्दै प्रधानमन्त्री केपी ओलीको आलोचना समेत, तर पंक्तिकारलाई भने तपाई प्रधानमन्त्री केपी ओलीले अवमूल्यन गरेको र कतै कुनामा लगेर थन्काइदिएको नभई तपाईको अद्भुत क्षमता देखि वातावरण मन्त्रीको रूपमा फराकिलो मैदान दिएको झैं लाग्छ। नेपालको शान इज्जत करोडौं जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको र समृद्धि नेपालको आधार स्वच्छ वातावरण र सुगन्ध देश हो। यसको लागि काम गर्ने मन्त्रालय र त्यसको नेतृत्व गर्ने बनाउनु कसरी तपाई अवमूल्य गरेको ठहर छ र? लालबाबुज्यू, मन्त्री भइसकेपछि तपाई जुन सुझबुझ देखाउनु भयो, तपाई जसरी तपाईले प्रतिक्रियाहरू दिइराख्नु भएको छ त्यो साँच्चीकै सम्मान यो। तपाईको मनभित्र अर्थ, गृह जस्ता मन्त्री हुने चाहना हुँदा हुँदै पनि वातावरण मन्त्री बनाइएकोमा असन्तुष्टि प्रकट गर्नु, तपाईले त झन वातावरण मन्त्रालय बेकामे मन्त्रालय भन्नेहरूलाई यसले के काम गर्न सक्छ र आफूले कसरी काम गर्ने भनेर दिइराख्नु भएको तपाईको अभिव्यक्त पछि एकाएक वातावरण मन्त्रालय त सेलिब्रेटी मन्त्रालयमा गनिन थाली जनताले यो मन्त्रालयप्रति चासो र जानकारी लिन थालेको छ। जसरी मरुभूमि उम्रिएको एक्लो बिरुवाले सिङ्गो मरुभूमिलाई शीतल पार्न सक्दैन, त्यसैगरी सफा सुग्घर र स्वच्छ वातावरण बिना समृद्ध देशको कल्पना समेत गर्न। काठमाडौँ यति बेला देशको राजधानी काठमाडौँ सबैभन्दा धेरै प्रदूषित सहर हो। नेपालभित्र मात्रै होइन, काठमाडौँ विश्वमै प्रदूषित सहरको सूचीमा परेको छ, जसले गर्दा काठमाडौँको मात्र होइन अन्तर्राष्ट्रिय जगतमा धमिलिसकेको छ। मन्त्री लालबाबु, देशको राजधानीले सिंगै देशको प्रतिनिधित्व गर्छ। राजधानी व्यवस्थित भएमा यसले सिंगै देशको छवि उज्यालो पार्न मद्दत गर्छ भने राजधानी भूगोल छ भने यसले देशकै इज्जत प्रतिष्ठामा आँच ल्याउँछ। काठमाडौँ एउटा राजधानी मात्रै नभएर यो ऐतिहासिक कला सम्पदा, मन्दिर, गुम्बाहरूको सहर हो। सुन्दर राजधानी यति आनोको रूपमा आनोको कुरूप रूप छुपाउन लाजको घुम्टो ओढेर बसेकी छ। काठमाडौँलाई सुन्दर बनाएर लाजको घुम्टो उघार्ने जिम्मा तपाईको काँधमा आइपुगेको छ र नेपालमा भएको एक मात्र विमानस्थल काठमाडौँमै छ। हाइवे मार्गबाट नेपाल घुम्न आउने पर्यटकहरूलाई काठमाडौँ न सुखै छैन। काठमाडौँको लथालिङ्ग फोहोर प्रदूषणदेखि नाक नखुम्च्याउने पर्यटक नै हुँदैनन्। काठमाडौँ आश्चर्यजनक सहर पनि हो। यसले धेरै विविधता बोकेको छ। राजधानीको मुटुमा धेरै नदी नाला बग्छन्। यहाँबाट प्रष्ट हिमालदेखि कला सम्पदाको खानी नै हो राजधानी। यहाँको अनुकूल हावापानी विश्व उत्कृष्ट छ। काठमाडौँलाई चारैतिरबाट अग्ला डाँडा काँडा घेरेर सिँगारेका छन्। जसरी फ्रान्सको राजधानी पेरिस, इटाली रोम, बेलायतको लन्डन मात्रै घुम्न वर्षौनी करोडौं पर्यटकहरू काठमाडौँलाई मात्रै सुधार्न र स्वच्छ हावा काठमाडौँमा फैलाउन सकियो भने नेपालमा पर्यटनहरूको ओइरो लाग्छ। काठमाडौँमा भव्य संरचना देखेर पर्यटकहरूलाई लोभ्याउन जरुरी नै छैन। युरोप, अमेरिका, खाडी मुलुकबाट यहाँको अनुकूल हावा मजा लिन लाखौं पर्यटकहरू भित्रन्छन्। अझ पशुपतिनाथ, स्वयम्भू लगायत मन्दिर र गुम्बा दर्शनको लागि आउने धार्मिक पर्यटन अलग। उपत्यकाका इट्टाभट्टा। काठमाडौँको हावा दूषित बनाउन मुख्य भूमिका काठमाडौँ उपत्यकाभित्रका इट्टाभट्टा खेलेका छन्। यस्ता इट्टाभट्टाहरू लगभग सब मापदण्ड विपरीत पहुँच र पैसाको भरमा नियम कानुनको धज्जी उडाउँदै खोलिएका छन्। यस्ता इट्टाभट्टाहरूले जनताको स्वच्छ सास फेर्न पाउने अधिकारमा लात हानेका मात्र छैनन्, त्यहाँबाट निस्कने धुवाँले क्यान्सर, टिबी, आँखा, घाँटी, श्वास प्रश्वासका बिरामीहरू बढाइरहेको छ। त्यस्तै उब्जनी हुने मलिलो माटोको दोहन गरेको छ भने बाल श्रमको अत्याधिक प्रयोग र श्रम शोषण समेत गरिएको पाइ। मन्त्रीज्यू, स्वच्छ सफा काठमाडौँ तपाईको लक्ष्य हो भने तत्काल यस जनतामारा र जनताको स्वास्थ्यमा गम्भीर असर पुर्याउने इट्टा भट्टाहरू तुरुन्त बन्द गर्न कदम चलाउनुस्। मन्त्रीज्यू, नेपाली राजनीति गुमनाम झैं रहनुभएका तपाई माननीय प्रशासन मन्त्री भइसकेपछि गर्नुभएको कामले एकाएक राष्ट्रिय हिरो भएर निस्कनुभयो। यस्तै वातावरण मन्त्रीको रूपमा तपाईले गर्ने काम तपाईलाई युगौं युग सम्झिरहने नेताको रूपमा स्थापित गराउनुहोस् भन्ने हामी आम जनताको चाहना। नेपाली राजनीतिमा सम्भव तपाई मात्रै एउटा यस्तो पात्र हुनुहुन्छ जसलाई एमाले पार्टीका कार्यकर्ताले मात्र होइन अरू पार्टीकाले पनि सम्मान गर्छन् र तपाईबाट आशा भरोसा। अन्त्यमा मन्त्रीजी, हराभरा काठमाडौँ र सिंगो सफा सुग्घर हेरिरहँ र बसिरहँ लाग्ने बनाउन तपाईलाई सफलता मिलोस्, शुभकामना।